टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ, कुलदेवतासँग सम्बन्धित छ, महत्त्वपूर्ण कुरा छ। मष्टो कुलदेवताको बारेमा कुराकानी गर्नेछु आज तपाईँहरू सामु। मष्टो कुलदेवताको बारेमा के कस्ता कुरा माग्दाखेरि मष्टो कुलदेवताले दिन्छन्, यसको बारेमा कुराकानी गर्नेछु। बाह्रमष्टो कुलदेवताको अति शक्ति छ, जहाँ मष्टो मानिन्छ। जसले मष्टोको पूजा गर्छ, जसले मष्टको विधि विधान तरिकाले पूजा गर्छ, त्यो घरमा कहिले पनि केही कुराको कमी हुँदैन। सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। दाजुभाइमा पनि सोचे आँटेको चिताएको कुरा पुग्छ। मष्ट दुई किसिमका हुन्छन्, एउटा बलि खाने, एउटा नखाने। मष्ट त वास्तवमा एउटै हुन् श्रद्धालु भक्तजन, तर दुई किसिममा विभाजन गरिन्छ। एउटा मष्टोले तपाईँको कतिपय ठाउँमा बलि पूजा दिन्छन्, त्यही मष्टोलाई कतिपय ठाउँमा कोरी पूजा दिन्छन्। आफूले जे खाएको छ, आफूले खाएको कुरा र आफूले जे कुराको चलन गरेको छ, गुरुदेवबाट जे ज्ञान पाइयो, गुरुबाट जे शिक्षा पाइयो, त्यही नै गर्ने हो। कसैले चाहिँ कुनै दाजुभाइले मष्टलाई बोकाको बलि दिनुहुन्छ भने कुनै दाजुभाइले चाहिँ कोरी पूजा गर्नुहुन्छ, कुनै दाजुभाइले चाहिँ दुधबाट पनि धारो दिनुहुन्छ, दुध पनि अर्पण गर्नुहुन्छ। तर वास्तवमा आफूले जे खाइन्छ, आफ्नो परिवार, आफ्नो दाजुभाइ र आफ्नो मनले के भन्छ त्यही नै गर्ने हो। मष्टो कुलदेवतालाई जे कुरा दिए पनि खुसी हुनुहुन्छ, तर आफूले जे खाने श्रद्धाले दिनु पर्यो, विश्वासले दिनु पर्यो, आफूलाई मनपर्ने कुरा अर्पण गर्ने। यदि आफूलाई मन पर्दैन भने त्यो कुरा अर्पण नगर्ने। मष्टो भनेका दुई किसिमका हुन्छन्, एउटै हो मष्टो, तर दुई किसिममा विभाजन गरिन्छ। जसले एक मष्टोलाई पूजा बलि पूजा दिइन्छ भने एक मष्टोलाई कोरी पूजा दिइन्छ। यो त सकियो मष्टोको बारेमा। अब श्रद्धालु भक्तजन, मष्टोलाई आपद विपद पर्यो भने यो कुरा भाकल गर्नुहोस्, ठाउँको ठाउँ पुग्छ। आपद र विपद परेको बेलामा कुल मष्टोलाई जसले यो कुरा भाकल गर्छ पुरा हुन्छ। मष्टो कति प्रकारका हुन्छन् यो बारेमा कुराकानी गर्नेछु। छोरा नभएमा कुल देवता, हे मष्टो, मेरा सन्तान भएनन्, मेरो कार्य सिद्धि होस्, उन्नति प्रगति होस्, सन्तानमा लाभ होस्, म तपाईँलाई यस्तो दिन्छु भनेर मष्टोसँग माग्ने सन्तानको लाभ हुन्छ। यदि छोरी भएनन् भने मष्टो कुलसँग माग्ने, मलाई आपद र विपद पर्यो, कार्यमा सफल भएन, मेरा सन्तान छोरी भएनन्, हे मष्ट कुलदेवता, मैले यो कुरा सक्छु, यो कुरा म हजुरलाई अर्पण गर्छु, तर मेरो सन्तानमा सुपुत्री छोरीको लाभ होस् भन्ने मष्टले तपाईँलाई छोरीको पनि लाभ गराउँछन्। दाजुभाइमा झगडा परेको बेलामा, आपद विपद परेको बेलामा, अनि दाजुभाइमा मुद्दा चलेको बेलामा, शत्रु लागेको बेलामा, सङ्कट परेको बेलामा, दाजुभाइलाई अन्त्य र आपद परेको बेलामा, आफूलाई पनि आपद र विपद परेको बेलामा भन्ने, हे मष्टो कुलदेवता, म हजुरको शरणमा परेँ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, म हजुरलाई यस्तो दिन्छु, तर मेरो यो मनको इच्छा आकाङ्क्षा हजुरले पुरा गरिदिनु पर्यो भनेर कसलाई भन्ने, मष्टोलाई भन्ने। मष्टो यस्तो देवता हो जहाँ न्याय गर्छन् मष्टोले, न्यायका राजा हुन् मष्टो। जुन दाजुभाइले गल्ती गर्छ त्यो गल्तीलाई गल्तीको सजाय दिनुहुन्छ, जुन दाजुभाइले राम्रो काम गर्छ त्यो दाजुभाइलाई राम्रै कामको प्रतिफल दिनुहुन्छ। दाजुभाइमा आपद र विपद परेको बेलामा मष्टोले जोगाउने काम गर्नुहुन्छ, जसले नचाहिने काम गर्छ त्यसलाई सजाय दिने पनि के गर्नुहुन्छ, काम गर्नुहुन्छ। 12 मष्टोको नाममा विभाजन गरेको छ, कतिपय ठाउँमा 18 मष्टोको नाममा विभाजन गरेको छ, कतिपय ठाउँमा 108वटा नामले पनि मष्टका नाम चिनिन्छन्। तर वास्तवमा मष्ट देवता एउटै हुन्। यी नाम आफ्नो ठाउँ, चलन चल्ती, रीति रिवाज, हजुरबा जिजुबा कुप्री हजुरबाले मानेको, गुरुदेवले सिकाएको संस्कार अनुसारको पुण्य तरिका फरक हो। कुनै ठाउँमा मष्ट भनिन्छ होला, कुनै ठाउँमा ढाडे मष्ट, कुनै ठाउँमा डोल मष्ट भनिन्छ, कुनै ठाउँमा डुलुवा मष्ट भनिन्छ। यी विविध मष्टका नाम छन्, तर वास्तवमा मष्टो एउटै हुन्। भने जस्तै श्रद्धालु भक्तजन, जहाँ भगवानप्रतिको यो आस्था, भगवानप्रतिको यो विश्वास, मष्टोलाई अब अर्को रूपमा दुधे मष्टो भनिन्छ, बलि खानेलाई मष्टो भनिन्छ, जसले एउटा दुधको बलि खान्छन्, एउटाले बोकाको बलि खान्छन्। तर रीतिरिवाजमा जे छ त्यही दिने चलन हो, मैले तपाईँलाई भनिहालेँ। श्रद्धालु भक्तजन, जहाँ पानी नपरेको बेलामा, हाम्रो हजुरबा जिजुबाको पालामा पनि जहाँ पानी नपर्दा आपत र विपद पर्दा पनि कुलदेवता पानी परोस् भनेर भाकल गर्दाखेरि पनि केही समयमा पानी पर्थ्यो, जुन मष्टलाई आगमन गर्दा अथवा मष्टलाई भाकल गर्दाखेरि। श्रद्धालु भक्तजन, बिरामी भयो, साह्रै काम्ने आयो, छोप्ने आयो, पेट दुख्ने समस्या भयो, मुटु खाने समस्या भयो, यस्तो आपद विपद परेको बेलामा पनि हे कुलदेवता हजुर शक्तिशाली हुनुहुन्छ, मलाई यो समस्या पर्यो, यो समस्याको समाधान गरिदिनु होला, म तपाईँलाई यस्तो कुरा दिन्छु भनेर भन्दाखेरि मष्टले के गर्थे, ठाउँको ठाउँ पुर्याउँथे। आपद विपद परेको बेला, दाजुभाइमा समस्या परेको बेलामा, चोरी काण्ड कसैले लगाइदियो भने, मुद्दा पर्यो भने, बिरामी भयो भने, सन्तानमा लाभ भएन भने, दाजुभाइमा अचानक मृत्यु हुन सक्ने सम्भावना भयो, धेरै बिरामी भयो अथवा समस्या पर्यो, खरेली पर्यो, धेरै समस्या बाधा अवरोध भए, बिरामी भएको भइगयो, अन्नमा कमी भयो, यी हर कुरामा जब मानिसमा आपद पर्छ, जब मानिसमा विपद पर्छ, जब आपद र विपद सुरु हुन्छ तब त के गरिन्छ, मष्टोलाई के गरिन्छ, आह्वान गरिन्छ। कसैले दाजुभाइमा पनि ठुलो द्वन्द्व पर्न लाग्यो, शत्रु लागे, सारा कार्यमा चाहिँ विजय हुन आँटेन भने हे मष्टो कुलदेवता मेरो कार्यमा सफलता प्राप्त होस् न, हजुरलाई म यो अर्पण गर्छु भनेर जसले बाह्र मष्टोको नाममा आगमन गर्छ, नाम उच्चारण गरेर चाहिँ भाकल गर्दछ, त्यो काम ठाउँको ठाउँ पुग्छ। श्रद्धालु भक्तजन, तर कतिलाई विश्वास नलाग्ला, मष्टो देउता यस्तो देउता हो जहाँ शक्ति, जहाँ आस्था, जहाँ विश्वास सबैलाई नपुग्ला, तर जो मष्टको प्रिय मान्छे हो, जो मष्टको प्रिय दाजुभाइ हो, प्रिय दाजुभाइ र प्रिय मान्छे बन्नको लागि के गर्ने, नम्बर 1 मा मष्टको विश्वास गर्ने, घर शुद्ध बनाउने, पवित्र रहने, माछा मासु औँसी पुर्नेको बेलामा नल्याउने र मष्टको नाममा बत्ती बाल्ने, मष्टको नाममा धुप हाल्ने, पूर्णे पञ्चमी, चण्डी पुण्य, धन्य पूर्णे हैन, हरेक पूर्णिमा, वैशाखमा कोही 1 गते, माघे सङ्क्रान्ति लगायत शिवरात्रि जस्ता बेलामा पनि मष्टको नाममा जसले धुप बाल्छ, जसले बत्ती बाल्छ, मष्टलाई जसले हृदयदेखि विश्वास गर्छ, सबैको पुग्छ भन्ने छैन। मष्टको भक्त हो जो मष्टप्रति आस्था छ, जो सत्य बोल्छ, जो झुटो बोल्दैन, जसले मष्टको लागि यो ज्यान पनि समर्पित गर्छ भने मष्ट देवताले पनि त्यो वंश र त्यो दाजुभाइको उन्नति र प्रगति गराउनुहुन्छ। सबभन्दा ठुलो त के हो? विश्वास हो, सबभन्दा ठुलो सत्यता हो, जसले गर्दा मष्टलाई पूर्णिमाको दिन धुप बाल्ने, बस्दाखेरि पनि उठ्दाखेरि पनि आफ्ना ठुला ठुला समस्या परेको बेला मष्टलाई के गर्ने त भन्दाखेरि मेरो यो काम सक्षम होस्, हजुरलाई म यो कुरा अर्पण गर्छु कुलदेवता भनेर भन्नुभयो भने हजुरको सारा कार्य सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। घरमा जुठो सुतक पऱ्यो भने मष्टको पूजापाठ नगर्ने, महिनावारी भएको बेलामा छुवाछुत हुन्छ भने पूजा नगर्ने, जनै शनि भेटेर पछि जाने, पूर्णिमाको दिन मष्टको नाममा धुप बाल्ने, शङ्ख घण्टा बजाउने र सयपत्री फुलको माला हे मष्ट देवता भनेर एउटा दियो र कलश बालेर जसले मष्टको स्थापना गर्छ हर कार्यमा उन्नति र प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, मष्ट कति प्रकारका हुन्छन् र मष्टको बारेमा के के कुरा माग्दाखेरि ठाउँको ठाउँ पुग्छ, यो विषयमा कुराकानी गरेँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।